केही अगाडि माननीय गृहमन्त्री रमेश लेखकजीले प्रतिनिधि सभामा एउटा गालिबजीको होला सायद सायरी सुनाउनु भएको थियो। एक ही भूल मै जीवनभर करते रहा, धूल लगी थी चेहरे पे पर मैं आईने को पूछता रहा। यस्तो नगरौँ, आफ्नो आफ्नो अनुहार पनि सफा राखौँ, ऐना पनि पुछपाछ गरौँ। त्यसपछि ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रीन आउँछ, ग्रीन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ। फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त, कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय? यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो, एलडिसीमा उत्रियो, के अरे एलडिसीबाट डेभलपिङमा चढ्यो। अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि। 83को मङ्सिरमा हामी अथवा 26को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। विकसित देशभन्दा कहाँ कम गरेका छौँ हामीले? विकसित देशमा के गर्छ त्यो? केही महिनाभित्र पुनर्स्थापना गर्न सक्यो भनेदेखि ठुलो कुरा होइन, तर हामीले पहिले भएको भन्दा बेटर बनाएका छौँ, बिल्ड बेटर। हामीसँग निर्यात योग्य वस्तु नै उत्पादन गरेका छैनौँ त निर्यात के हुन्छ? निर्यात योग्य वस्तु उत्पादन गर्नु पर्यो, उत्पादनमा जोड दिनु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो र उत्पादन वृद्धि गरेर अनि निर्यात व्यापार, व्यापार विविधीकरण। आयात खासमा भन्ने हो भने कुनै व्यापार होइन, त्यो भन्सारमा अर्थ मन्त्रालयका लागि भन्सारमा कर लिन पाउने भएको हुनाले मात्रै आयात व्यापार हो, नत्र भने चामल बेच्यो तपाईँले, धेरै चामल छ तपाईँसँग र बेच्नुभयो भने व्यापार भयो। तपाईँले चामल किन्नुभयो भने के को व्यापार? म सधैँ चामल किनेर भात पकाएर खान्छु, व्यापार गरे हो र? किन्न त किनिन्छ नि त, के को व्यापार नि? किनेकोलाई व्यापार भन्छ र? हामी त यो भन्सारले चाहिँ व्यापार भन्छ, आय व्यय भनेर दुवैतिरको व्यापार भन्छ। हाम्रा लागि आयात गरेको त व्यापार होइन नि, आयात मात्रै हो त्यो। व्यापार भनेकै निर्यात मात्रै हो, आफ्नो वस्तु बेच्नु मात्रै व्यापार हो। नगद दक्षिणाको चाहिँ नि धेरै आश गर्ने बानी हामीले छोडिदिनुपर्छ। आफू केन्द्रित हुने, अब दान दातव्य दक्षिणा खोजेर यो यसले धेरै भरपर्दो काम गर्दैन। गरिब हुँदा सहयोग गर्नु र गरिबभन्दा अलिक माथि उठ्यो भनेपछि कम सहयोग गर्नु त स्वाभाविक हो नि। हातै थाप्ने हो भने हामी गरिब छौँ भन्नु पर्यो। गरिबबाट माथि उठ्यौँ है हामी भनेर अलिकति छाती फुलाउने, शिर झुकाएर चाहिँ नि हात नथाप्ने हो भने, शिर ठाडो पार्ने हो भने अनि बराबरीको हो भन्ने, आँखा जुधाएर कुरा गर्ने, पैसा ल्याउ त, पैसा ल्याउ भनेर कहाँ हुन्छ त? पैसा माग्ने हो भने हजुर गरिब भइयो यसो भन्ने भाषा गर्नु पर्यो। हामीले त्यो भाषा बोल्न नचाहेको, अब त्यो भाषा नबोलेर हामी मित्रतापूर्ण ढङ्गले समान हैसियतमा इक्वल सोभरेन्टी, सोभरेन इक्वालिटी भनेर हामी अगाडि बढ्छौँ। यो एलडिसीबाट डेभलपिङ कन्ट्रीमा डेभलप हुने कुराले हाम्रो स्वाभिमान बढाउँछ भनेको कसरी बढाउँछ भन्दा त्यसै गरी नेपालले अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रयास सन् 2010बाट प्रारम्भ गरेको हो। यसको सुरुवात सन् 2010 देखि भएको र यसको प्रयास सङ्गठित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्दै गएको छ। यस सम्बन्धी प्रयासहरूको अहिलेसम्म 3 पल्ट मूल्याङ्कन भएको छ, सन् 2015, सन् 2018, सन् 2021। अहिले हामी अब आउँदो साल 83 मङ्सिरमा, विक्रम सम्वत 2083 साल मङ्सिरमा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछौँ। यसमा एउटा मापदण्ड नपुग्दै भन्ने कुरा अलिकति म सच्याउन चाहन्छु। पछिल्लो मूल्याङ्कन यो 15को, 18को र 21को मूल्याङ्कन भएको थियो। अहिले हामीले छलफल गरेको 21को मूल्याङ्कनमा हो। 22, 23, 24, 25, 4 वर्ष यता आइसके र 26मा ग्रेजुएसन हुने हो, स्तरोन्नति हुने हो। त्यसकारण अहिले प्रति व्यक्ति आएको हिसाबले भन्ने हो भने 1400 डलरको आसपास भइसकेको हुनाले यसको त्यो मापदण्ड पनि पुरा भइसकेको छ र 26सम्ममा त्यो मापदण्ड पुरा नभइकन एलडिसी भयो भन्ने कुरा होइन, त्यो मापदण्ड पुरा हुन्छ भन्ने देखेर नै यसलाई एलडिसीको सम्भावित सूचीमा राखिएको हो। यो सम्भावना छ, सम्भावनामा गयो नेपाल भनेर।
यस्तो बेलामा यो पछिल्लो मूल्याङ्कन अत्यन्तै तीव्र आर्थिक वृद्धि दर, 7% भन्दा माथिको आर्थिक वृद्धि दर, मानव सूचकाङ्कको तीव्र विकास, शिक्षा स्वास्थ्यको तीव्र विकास, यी कुराहरू भएको सन्दर्भमा नै यसको मूल्याङ्कन भएको थियो। तर 20 र 21 दुई वर्ष जहाँ जति बेला यो मूल्याङ्कन भएको थियो त्यति बेला कोभिडले विश्वलाई नै अत्यन्तै नराम्ररी प्रभावित गरेको थियो र विश्वको अर्थतन्त्र विश्वव्यापी रूपमा नकारात्मक गएको थियो। त्यसमध्ये थोरै मात्रै नकारात्मक वा वृद्धि मात्रै नभएको जस्तो स्थिति एकदमै न्यून नकारात्मकमा नेपाल परेको थियो। नकारात्मक दिशामा जाने अर्थतन्त्रहरूमा नेपालको स्थान चाहिँ नि धेरै कममा पर्थ्यो, नकारात्मकमा धेरै गएन। वृद्धि दर शून्य भयो होला तर धेरै नकारात्मक गएन। विश्वमा 35% कति कति प्रतिशत माइनसमा गयो विश्वको अर्थतन्त्र, तर नेपाल त्यस्तो अवस्थामा गएन। त्यो रिजिलियन्सलाई हेरेर, त्यो प्रतिरोध क्षमता नेपालको त्यो प्रतिरोध क्षमतालाई हेरेर र त्यसभन्दा अगाडिको 7%मा पुगेको वृद्धि दर र फेरि रिभाइभ गर्दै गरेको, गति लिँदै गरेको वृद्धि दर, त्यसलाई हेरेर नै यो मूल्याङ्कन भएको थियो। जे होस्, आज एलडिसीबाट डेभलपिङमा हामी रूपान्तरित हुँदैछौँ। यो स्थानान्तरण होइन, रूपान्तरण हो। यो रूपान्तरण हामी हुँदैछौँ। यस रूपान्तरणको प्रोसेसलाई राष्ट्रिय सभाको विकास आर्थिक मामला तथा सुशासन समितिले उपसमिति समेत बनाएर अध्ययन गरेर, यसको अनुसन्धान गरेर अध्ययन प्रतिवेदन अलिक अगाडि नै तयार गरेको 2081, यसलाई अहिले छलफलमा ल्याइएको छ र यो ढिलो भएको छैन, किनभने यो ग्रेजुएसन हुन त अझै स्तरोन्नतिका लागि त अझै समय बाँकी छ, त्यस कारण यो ढिलो भएको भन्न मिल्दैन। राम्रो भएको छ, यहाँहरूले यो प्रतिवेदन तयार गर्नुभयो। यो एक ढङ्गले भन्ने हो भने यो एउटा पाठ्य सामग्रीकै रूपमा आएको छ। यसले विभिन्न पक्षहरूमा विश्लेषण गरेको छ र यो संसदमा छलफल यस ढङ्गले एउटा प्रतिवेदन तयार गरेर प्रतिवेदनमाथि छलफल भएको छ र गहनताका साथ यस प्रतिवेदनको तयारीका लागि, यो अध्ययन प्रतिवेदनका लागि यसमा योगदान गर्ने मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो छलफलको समय मिलाउनु भएकोमा सम्माननीय सभामुख अध्यक्ष महोदयलाई म धन्यवाद भन्न चाहन्छु। नेपाल 1971 नोभेम्बर 18 का दिन संयुक्त राष्ट्रसङ्घको महासभाले यो 2768 नम्बरको प्रस्ताव रिजोल्युसन पारित गरेर नेपाललाई अति कम विकसित मुलुक, अल्प विकसित मुलुक भनेर एलडिसीको सूचीमा सूचीकृत गरेको थियो। अहिले 55 वर्ष भएको छ। 55 वर्षपछि हामी यो अवसर प्राप्त गर्दैछौँ र 45 देश एलडिसी लिस्ट डेभलप कन्ट्रिज तिनीहरूको नेतृत्व हामी गरिरहेका छौँ र अहिले पनि नेपाल यी अल्प विकसितहरूको अध्यक्ष, यो समूहको अध्यक्ष देश हो। यी देशहरूमध्ये अहिले 7 मुलुकसँगै नेपाल पनि आउँदो मङ्सिरमा, आउँदो मङ्सिर होइन अर्को मङ्सिरमा, 82को होइन 83को मङ्सिरमा हामी अथवा 26को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। यसमा हाम्रा सबै मापदण्डहरू पुगेका छन् र एउटा मान्यजीहरूले फेरि यस प्रतिवेदनमाथि बहसको क्रममा घरिघरि अलिकति उही परम्परागत बाजा पनि के के बजाउन खोज्नु भएको छ ठाउँ ठाउँमा। यस्तो विषयहरूमा परम्परागत बाजा नबजाएको राम्रो भन्न ठान्छु। साह्रै राम्रो बहस छ र यो एलडिसीमा कसरी पुग्यो त, कसले ल्याएर पुर्याइदियो, अरू कसैले हो र? हाम्रा मेहनतले होइन। अनि सरकारले यसको अगुवाई गरेको छैन। यो विकासमा पुग्ने यी सबै मापदण्ड पुरा गर्ने, यो प्रति व्यक्ति आयको पनि स्तर पुरा गर्ने, 26सम्ममा कुनै पनि केही पनि बाँकी नरहने मापदण्डहरू सबै पुरा गर्ने, जो जो प्यारामिटर्स छ सबै प्यारामिटर्सहरू पुरा गर्ने, ती कामहरू गरिराखेका छौँ हामीले। यसमार्फत हामी दिगो विकास गन्तव्य जुन हाम्रो छ, सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसलाई सन् 2030 सम्ममा पुरा गर्ने सन्दर्भमा पनि हामीलाई यसले मद्दत पुग्नेछ, हाम्रो आत्मविश्वास बढ्नेछ र हामी यस सम्बन्धमा काम त्यसरी गर्नेछौँ। अब नेपालले नेपाल सरकारकै प्रयास हो, नेपाल सरकारकै प्रयासबाट यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो, एलडिसीमा उत्रियो, के अरे एलडिसीबाट डेभलपिङमा चढ्यो। अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि। त्यसकारण अलिक युवाहरू बाहिर हुनुहुन्छ, नराम्रो कुरा हो। युवाहरूलाई बाहिर जानबाट रोक्नुपर्छ र देश विकासका काममा हामीले लगाउने बाटो खोज्नुपर्छ। सरकार त्यसमा क्रियाशील छ। अहिले स्टार्टअप भनेको छ, अनेक अनेक चिजहरू भनेको छ, विभिन्न फेसिलिटीहरू दिएको छ, सबै चिज गरेको के का लागि? अनि विभिन्न प्रकारका ऋणहरू, सहुलियतहरू, निर्ब्याजी ऋणहरू, अनुदानहरू, यी सबै के का लागि भइरहेछ? युवा केन्द्रित कुरा कसरी भइरहेछ? त्यसो भएर यसमा सरकारको ध्यान गएको छ। विकसित देशभन्दा कहाँ कम गरेका छ हामीले? विकसित देशमा के गर्छ त्यो? केही महिनाभित्र पुनर्स्थापना गर्न सक्यो भनेदेखि ठुलो कुरा होइन, तर हामीले पहिले भएको भन्दा बेटर बनाएका छौँ, बिल्ड बेटर। भूकम्प प्रतिरोधी, त्यस्तो हावाले उडाउन नसक्ने खालको, त्यस ढङ्गले टोर्नेडोले उडाउन नसक्ने खालको, त्यस्तो बनाएर गरेका छौँ, हस्तान्तरण गरेका छौँ। पुराना हाम्रा ऐतिहासिक मोनुमेन्टहरू सजिलो छैन पुनर्निर्माण गर्न। त्यही प्रकारको वास्तुकला भएको मान्छे एकजना छ भने 20जनालाई हामीले ट्रेनिङ गर्नु पर्यो। कामसँगै ट्रेनिङ गर्दै, काम गर्दै, ट्रेनिङ गर्दै। एकजना गुरु भयो भने 20जना शिष्य बनाएर ट्रेनिङ गर्दै गर्नु पर्यो। रानी पोखरीमा माटो, रानी पोखरीको पुनर्निर्माण गर्न भवन बनाउन त कलाकार पाइएला बरु, तर त्यो रानी पोखरीको तल माटो राख्ने मान्छे चाहिँ विशेषै मान्छे चाहिँदो रहेछ, जो त्यसकै अनुभव भएको छ। त्यो भक्तपुरमा मात्रै त्यस्तो मान्छेहरू रहेछ। त्यो मान्छेहरू खोजी गरेर अब त्यो मान्छे पनि पुस्तौनी ट्रेडिसनबाट आएको थोरै मात्रैसँग अनुभव छ, त्यस्तालाई ट्रेनिङ दिएर हामीले गऱ्यौँ। रिजिलियन्स छ हामीसँग र हामी आँखा चिम्लिएर हिँडिराखेका छैनौँ। फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय? यति गम्भीर विषयहरूमा छलफल गरिरहँदाखेरि हामीले यस्तो कुराहरूलाई त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म ठान्छु। अब हामी प्रतिकूल असरका कुराहरू अलिकति हो आए छन् त्यो, तर हामीले सस्तो ब्याजदर, अनुदान, मित्रले यदि दिन चाह्यो भने कहिले अनुदान दिन नपाउने हुन्छ? एउटा मित्रले अर्कोलाई दिन चाह्यो भने कहिले अनुदान दिन नपाउने हुन्छ? डेभलपिङ भएपछि अनुदान दिन पाइँदैन, पुल बनाइदिन पाइँदैन, केही बनाइदिन पाइँदैन, मजाले पाइन्छ। यो के भने मित्र कति खुसी छ छैन भन्ने कुरा होला, त्यो उसको आफ्नै दान दातव्यको क्षमता छ कि छैन त्यो होला कुरा, होइन भने दिन किन पाउँदैन? मजाले पाउँछ। अब ब्याज धेरै लिन नपाउने भन्ने कुराका ठाउँमा यस्तो पनि भइराखेको छ कि ब्याज धेरै लिन नपाउने भएको हुनाले नेपाललाई ब्याजमा ऋण किन दिने, ब्याजै लिन पाइँदैन। मुद्रास्फीति त हुन्छ हुन्छ, अरू हिसाबले त्यसको भ्यालु त घट्छ घट्छ।
त्यसकारण जतिसुकै अमेरिकी डलर चाहिँ स्ट्रङ छ भने पनि हामी सानो हुँदाखेरि अमेरिकन पिस कर्प्सका टिचरहरू हाम्रो विद्यालयमा आएका थिए, पढाउँथे। त्यसकारण डलरको भाउ त्यस बेला मलाई राम्ररी याद छ, 7.5 रुपियाँ डलरको भाउ थियो। 50 सेन्ट लिएर उनीहरू किन्न जान्थे। अनि 50 सेन्ट लिएर किन्न जाँदा, $1 लिएर किन्न जाँदा $1 बराबरको पैसा बोकेर जान्थे उनीहरू, नेपाली रुपियाँ साटेको। $1 बराबरको पैसा लिएर गएपछि अनि $1 बराबरको केरा किन्न माग्ने, केरावाला बेच्नेवालाले 2 घरी केरा समातेर उसलाई दिने। त्यो 2 घरी केरा किनेर लगेर के गरोस् बिचरा, अनि छक्क पर्थ्यो, पैसा दिन्थ्यो अनि एक काइँयो बोकेर हिँड्थ्यो। कहिले कहिले चाहिँ घरी नै बोकेर हिँड्थ्यो र अनि अरू साथीहरूलाई खाउँ भनेर बाँड्थ्यो। तर त्यति सस्तो त थियो अवश्य, तर अब $1 होइन $5 त एउटा घरी केरा किन्न त लाग्छ नि त। अहिले त $1 पर्दैन थियो, थोरैले किनिन्थ्यो भने अहिले डलर स्ट्रङ भए पनि $5 बिना एउटा एक घरी केरा त पाइँदैन कमसेकम। अनि 40 वर्ष अगाडिको कुरा म गर्दैछु, 50 वर्ष अगाडिको कुरा गर्दैछु अथवा 55 वर्ष अगाडिको कुरा गर्दैछु भने 40 वर्षपछि हामीले लोन तिर्दाखेरि त्यही पैसाले उसले एक घरी किन्थ्यो भने त्यस्तो 5 गुणा पैसाले मात्रै एक घरी केरा किन्न सक्छ नि उसले। त्यसकारण उसको पैसाको पनि क्रय शक्ति त घटेकै हुन्छ। अमेरिकामा मूल्य वृद्धि छैन र? त्यसो भएर यसका केही फाइदा जस्तो देखिने कुराहरू, केही बेफाइदा जस्ता देखिने कुराहरू छन्, तर हामी मुख्य रूपमा हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ। अर्थतन्त्र बलियो बनायो भने हाम्रो करेन्सी बलियो हुन्छ। मुख्य कुरा आफ्नो अर्थतन्त्र बलियो बनाउने। हामीसँग निर्यात योग्य वस्तु नै उत्पादन गरेका छैनौँ त निर्यात के हुन्छ? निर्यात योग्य वस्तु उत्पादन गर्नु पर्यो, उत्पादनमा जोड दिनु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो र उत्पादन वृद्धि गरेर अनि निर्यात व्यापार, व्यापार विविधीकरण। आयात खासमा भन्ने हो भने कुनै व्यापार होइन, त्यो भन्सारमा अर्थ मन्त्रालयका लागि भन्सारमा कर लिन पाउने भएको हुनाले मात्रै आयात व्यापार हो, नत्र भने चामल बेच्यो तपाईँले, धेरै चामल छ तपाईँसँग र बेच्नुभयो भने व्यापार भयो। तपाईँले चामल किन्नुभयो भने के को व्यापार? म सधैँ चामल किनेर भात पकाएर खान्छु, व्यापार गरे हो र? किन्न त किनिन्छ नि त, के को व्यापार नि? किनेकोलाई व्यापार भन्छ र? हामी त यो भन्सारले चाहिँ व्यापार भन्छ, आय व्यय भनेर दुवैतिरको व्यापार भन्छ। हाम्रा लागि आयात गरेको त व्यापार होइन नि, आयात मात्रै हो त्यो। व्यापार भनेकै निर्यात मात्रै हो, आफ्नो वस्तु बेच्नु मात्रै व्यापार हो। त्यसकारण हामीले हाम्रो वस्तु, व्यापार योग्य वस्तु उत्पादन र वृद्धि, त्यो गरेपछि बल्ल पर्यटनको क्षेत्र या यस्ता व्यापारको क्षेत्र भनेको हाम्रो उत्पादन वृद्धिको क्षेत्र र उत्पादन वृद्धिबाट उत्पादित वस्तुको बिक्री, निर्यात, यसलाई हामीले चाहिँ नि बढाउनुपर्छ। यो स्थितिलाई बढाएपछि हाम्रो अर्थतन्त्र मजबुत हुन्छ, हाम्रो करेन्सी मजबुत हुन्छ। करेन्सी मजबुत भएपछि जति अर्थतन्त्र बलियो हुन्छ त्यति करेन्सी मजबुत हुन्छ। यो देशको आकारले गरेन होइन, साना देशको करेन्सी मजबुत छ, साना देशको अर्थतन्त्र मजबुत छ। इजरायलको अर्थतन्त्र मजबुत छ त, कतारको अर्थतन्त्र मजबुत छ त, सिङ्गापुरको अर्थतन्त्र मजबुत छ त। देशको आकारले त गर्ने होइन। हाम्रा प्रयास कस्ता हुन्छन्, कति हामी सिङ्गो देश एकजुट भएर कति हामी अगाडि बढ्न सक्छौँ, मुख्य कुरा त्यो हो। विकासका मामलामा प्रतिस्पर्धा चुनावका बेला गरौँ र अघि पछि विकासका काममा साझा प्रयासका साथ अगाडि बढौँ, हामी परिवर्तन ल्याउन सक्छौँ र हाम्रो देश अर्थतन्त्रमा आत्मनिर्भर हुन्छ, राष्ट्रिय अर्थतन्त्र बलियो र विकसित हुन्छ र नेपालको कन्ट्री रेटिङको सूचकाङ्क त्यो बलियो बन्छ र लगानीका लागि सकारात्मक वातावरण बन्छ। कमसेकम यो गरिब देश हो गर्छ कि गर्दैन भन्ने ठाउँबाट विकासशील देश हो गर्छ भन्ने खालको एउटा विश्वास बढ्छ। पहिले बढाउनु पर्यो हाम्रो आत्मविश्वास। त्यस आत्मविश्वासले हामी डेभलपिङ कन्ट्रीमा विकास हुँदैछौँ, त्यो प्रयासले। त्यसबाट अब हामीले अरू आत्मविश्वास बढाएर जब उत्पादकत्व वृद्धि गर्छौँ हरेक क्षेत्रमा, कृषिमा, उद्योगमा, अरू क्षेत्रहरूमा जब हामी अर्थतन्त्र बलियो बनाउँछौँ त्यसपछि अरू मजबुत हुँदै जान्छौँ र बाहिर त्यो प्रयासले बाहिरको विश्वास, अन्तर्राष्ट्रिय जगतको विश्वास, लगानीकर्ताको विश्वास, यो सबै विश्वास बन्दै जान्छ। विश्वास छैन भनेर कतिपय साथीहरूले यसो उठाउनुहुन्छ नि घरिघरि, विश्वास छैन होइन। अनि निजी क्षेत्रलाई सोधौँ त के भनिरहेको छ निजी क्षेत्र? मनगढन्ती कुरा नगरौँ न, तथ्य तथ्याङ्कमा आधारित भएर कुरा गरौँ। अहिलेको अर्थतन्त्र कता जाँदैछ, अहिलेको अर्थतन्त्र कसरी विकास गर्दैछ, अहिलेको अर्थतन्त्र कसरी स्टेबल हुँदैछ, कसरी पोजिटिभ डिरेक्सन समातेको छ, म मूल्याङ्कन गर्दिनँ। विश्व ब्याङ्कले मूल्याङ्कन गरिराखेको छ त, एडिबीले मूल्याङ्कन गरिराखेको छ, अरू निकायहरूले मूल्याङ्कन गरिराखेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मूल्याङ्कन गरिराखेका छन्। हामीले मूल्याङ्कन गरेर होइन एलडिसीबाट ग्रेजुएसन हुन लाग्यो, अरूकै मूल्याङ्कनबाट हो। त्यसकारण अरूका मूल्याङ्कनहरूमा कहिले कहिले केही केही भ्रमपूर्ण कुराहरू परेका हुन सक्छन्। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रीन आउँछ, ग्रीन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ भन्ने। कहिले कहिले हामी अलिक आत्मश्लाघाबाट ग्रस्त भएका हुन्छौँ, त्यो प्रवृत्तिभन्दा अलिकति फरक छौँ। केही अगाडि माननीय गृहमन्त्री रमेश लेखकजीले प्रतिनिधि सभामा एउटा गालिबजीको होला सायद सायरी सुनाउनु भएको थियो, एक ही भूल मै जीवनभर करते रहा, धूल लगी थी चेहरे पे पर मैं आईने को पूछता रहा। यस्तो नगरौँ, आफ्नो आफ्नो अनुहार पनि सफा राखौँ, ऐना पनि पुछपाछ गरौँ। त्यसपछि अब एक ही गल्ती मै करता रहा जीवनभर, त्यो एउटै गल्ती म गरिरहेँ जिन्दगीभरि, धुलो लागेको थियो अनुहारमा, किन कालो देखिन्छ भनेर ऐना पुछ्या छ पुछ्या छ गरेको गरी गरिरहे। त्यसरी हुँदैन। हामीले आफ्ना कमजोरीहरू हटाउनुपर्छ। यो राष्ट्रिय रूपमै हामीले आफ्ना कमजोरी हटाउनुपर्छ। मार्केटको सन्दर्भमा दुईटा ठुला 1.5-1.5 अरब जनसङ्ख्याका देशहरू दुईतिर छिमेकीहरू छन्। दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध बनाएपछि र दुईटा यी उर्वर मार्केटहरू, यिनको क्रय शक्ति बढ्दो छ, बढ्दो क्रय शक्ति भएका दुईटा यी विशाल मार्केटहरू हाम्रो साथमा भएपछि हामीलाई मार्केटको खासै समस्या हुँदैन। हामीलाई आवश्यक पर्ने इम्पोर्टको पनि समस्या खासै हुँदैन, किनभने आज उनीहरू प्रडक्सनमा मात्रै होइन टेक्नोलोजीमा पनि माथि छन् र हामी प्रडक्सन र टेक्नोलोजी सबै दुइटै चिज उनीहरूबाट लिन सक्छौँ। अब अरू कुरा नगद दक्षिणाको चाहिँ नि धेरै आश गर्ने बानी हामीले छोडिदिनुपर्छ। आफू केन्द्रित हुने, अब दान दातव्य दक्षिणा खोजेर यो यसले धेरै भरपर्दो काम गर्दैन। र यसरी म मान्यज्यूहरू समक्ष के राख्न चाहन्छु भने 16औं योजनाले समृद्ध नेपाल सुखी नेपाली, 15औं र 16औं योजनाले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेका छन्। त्यो हामी पुरा गर्न सक्छौँ र त्यसको नतिजा देखा पर्न पनि थालेको छ। अहिले आर्थिक सुधारका राम्रा लक्षणहरू देखा परिरहेका छौँ र चालु 16औं आयोजनाको सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति दूरदृष्टि, लक्ष्य र उद्देश्यहरू एलडिसी स्तरोन्नति छविको अवस्थालाई आधार मानेर तयार गरिएको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो नेपालले अति कम विकसित राष्ट्रको हैसियतले प्राप्त गर्ने सुविधा, विश्व व्यापार सङ्गठनबाट प्राप्त हुने सहुलियत, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्राप्त हुने विशेष सुविधा, विश्व ब्याङ्क लगायत अन्य द्विपक्षीय राष्ट्र, युरोपियन युनियनले दिएको सुविधामा केही कटौती हुने भन्ने कुरा, अब गरिब हुँदा सहयोग गर्नु र गरिबभन्दा अलिक माथि उठ्यो भनेपछि कम सहयोग गर्नु त स्वाभाविक हो नि। हातै थाप्ने हो भने हामी गरिब छौँ भन्नु पर्यो। गरिबबाट माथि उठ्यौँ है हामी भनेर अलिकति छाती फुलाउने, शिर झुकाएर चाहिँ नि हात नथाप्ने हो भने, शिर ठाडो पार्ने हो भने, अनि बराबरीको हो भन्ने, आँखा जुधाएर कुरा गर्ने, पैसा ल्याउ त, पैसा ल्याउ भनेर कहाँ हुन्छ त? पैसा माग्ने हो भने हजुर गरिब भइयो यसो भन्ने भाषा गर्नु पर्यो। हामीले त्यो भाषा बोल्न नचाहेको, अब त्यो भाषा नबोलेर हामी मित्रतापूर्ण ढङ्गले समान हैसियतमा इक्वल सोभरेन्टी, सोभरेन इक्वालिटी भनेर हामी अगाडि बढ्छौँ। यो एलडिसीबाट डेभलपिङ कन्ट्रीमा डेभलप हुने कुराले हाम्रो स्वाभिमान बढाउँछ भनेको कसरी बढाउँछ भन्दा त्यसै गरी। त्यसो भएर यिनीहरूमा केही कटौती होला, तर त्यो चल्नै नसक्ने गरी हामीले कुदुमै सहायता पाएका छौँ र त्यति नपाई चल्नै सकिँदैन, पाएपछि मात्रै चलिएको छ, अब नपाएपछि गाह्रो हुन्छ भन्ने स्थिति होइन। विश्व ब्याङ्कले 2% ब्याज लिइसक्यो भन्ने कुरा कहाँबाट सुन्नुभयो? भुल के भयो त्यहाँ भने अस्तिका दिन मात्रै मैले 120 मिलियन डलर वा सोभन्दा बढीमा सम्झौता गरेको छु, क्याबिनेटबाट सम्झौता भएको छ, विश्व ब्याङ्कलाई त्यो इजाजत दिएको छ अर्थ मन्त्रालयले, अर्थ मन्त्रालयले सहयोगमा सम्झौता गर्नेछ। 120 मिलियन डलरभन्दा बढी रानी जमरा कोलरिया आयोजनाको थर्ड फेजको लागि अस्तिका दिन बेलुकाको क्याबिनेट बैठकबाट हामीले निर्णय गरेका हौँ। 0.0.2% हो, 2% होइन। भनेको सयकडा 1 रुपियाँ होइन, गाउँको भाषामा भन्ने हो भने सयकडा 20 पैसा, 100 रुपियाँको 20 पैसाका दरले मात्रै लिएको हो, 2 रुपियाँका दरले होइन। 2% भनेको सयकडा 2 रुपियाँ हुन्छ, 2 होइन, 2 रुपियाँ होइन, 0.2 भनेको 20 पैसा, त्यति मात्रै हो। अस्ति बेलुका मात्रै लिएको छ, अनि अहिलेदेखि 2 रुपियाँ लिन थालिसक्यो भन्ने कुरा यो कुरा होइन। कोही कोही आयोजनाहरूमा कतिपय देशसँग हामीले 2 रुपियाँमा पनि ल्याएका छौँ। यो एलडिसी हुँदाखेरि पनि अथवा अर्को मङ्सिरभित्र यता पनि त लिएका छौँ, पहिले पनि लिएका छौँ, अहिले पनि लिइराखेका छौँ कतिपय अवस्थामा, कुनै कुनै विकास आयोजनाको सन्दर्भमा। कुनै कुनै विकास आयोजना बहुतै सस्तो मानिन्छ। त्यसो भएर यसमा धेरै आत्तिनुपर्ने छैन।